मान्य सदस्यहरूले राख्नु भएको कुरा मैले सबै विपक्षी दलका मान्य सदस्यहरूलाई समय दिएँ, यहाँहरूले बोल्नुभयो, त्यसमा मेरो ध्यान आकर्षण भयो। त्यस कारणले आज हामी कार्यसूचीमा धेरै हाम्रो चाहिँ विषयवस्तुहरू छ, यसलाई अगाडि बढाउँ। मान्य सदस्यहरू बस्नुहोस्। यहाँहरूले भनेको कुरा, यहाँहरूले सदनमा राख्नु भएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
अनि सभामुखज्यूको यस्तो खालको के यस्तो आइलाग्यो, यस्तो के आइलाग्यो त्यो बताउनु पर्यो सभामुखज्यूले सदनलाई। सभामुखज्यूलाई त्यस्तो के धर्म सङ्कट, त्यस्तो अप्ठ्यारो, त्यस्तो जटिलता ताकि सभामुख भनेको नियमावलीको कार्यान्वयन गर्ने प्रमुख व्यक्तित्व हो, हैन? यो नियमावलीको नियमलाई अनदेखा गरेर यसलाई चाहिँ नि पुरै इग्नोर गरेर बायस गरेर अगाडि बढ्नुपर्ने त्यस्तो के सङ्कट, के त्यस्तो अप्ठ्यारो आइलाग्यो त्यो बताउनु पर्यो। हामी त्यसमा साथ दिन्छौँ सभामुख महोदय, तर नियमावलीको नियम 56 ले बडो स्पष्टसँग व्याख्या गरेको छ, प्रधानमन्त्री कुनै पनि महिनाको पहिलो हप्ताभित्र कुनै एक दिनको पहिलो चाहिँ कार्यसूचीको पहिलो चाहिँ कार्यक्रम सभामुख प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुनेछ भन्ने कुरा बडो स्पष्टसँग व्याख्या गरेको छ।
मान्य सदस्य,
7 गते हो सभामुख महोदय, हामीले हिजो पनि र यो नियमावलीभन्दा हामी बाहिर गएर अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय।
मान्य सदस्यहरूले राख्नुभएको कुरा, सबै विपक्षी बेन्चमा रहनुभएका मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
ध्यानाकर्षण रुलिङ गरेर दिनु पर्यो सभामुख महोदयले, प्रधानमन्त्री उपस्थित कहिले हुने, कहिले हुनु पर्यो यहाँ।
त्यसकारणले आज हाम्रो कार्यसूचीमा धेरै कार्यक्रमहरू छ, यहाँहरूलाई जानकारी नै छ।
अगाडि बढी महोदय, कार्यसूची सभामुख महोदय ध्यानाकर्षण हामीले सभामुख महोदयले सूचित गर्नु भएको कुरामा हामी गम्भीर छौँ, तर हामी यो संसदलाई स्वतन्त्र सार्वभौम संवैधानिक हिसाबले जनताको सार्वभौम सत्ता सम्पन्न थलोको रूपमा लान सक्छौँ कि सक्दैनौँ, गम्भीर प्रश्न अगाडि आइसकेको छ सभामुख महोदय। सामान्य पनि राखेको थिएँ,
मान्य सदस्य अशोक चौधरी, के यहाँको के नियमापत्ति हो?
प्रधानमन्त्रीबाट प्रश्नको जवाब नपाउने हो।
नियमावलीको कुन नियम?
यो प्रतिनिधि सभा नियमावली 2079 को नियमावली 26 दफा 50 अनुसार मैले कुरा राख्न चाहन्छु।
मान्य सदस्यहरू,
सधैँभरि यसै गरेको छ, यो राम्रो भएन।
मैले सभामा
हजुरको रेस्पोन्सिबिलिटी हाई गर्नुहोस् प्लिज, म हात जोड्छु। हजुर जुन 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 घेरामा हुनुहुन्छ त्यहाँबाट प्लिज निस्किनुहोस्। हजुरको टाउकोमा पनि देश र जनताको रेस्पोन्सिबिलिटी छ सम्माननीय सभामुख महोदय। मेरो मात्रै होइन, यहाँ सदनमा भएको मात्रै होइन, हजुरको पनि छ। आज हजुर हो हाम्रो यहाँ रेस्पोन्सिबिलिटीमा बस्ने। प्रधानमन्त्रीलाई हजुरले ल्याउन सक्नु
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन।
छ। यो होइन कि मेरो देशको मात्रै होइन, मेरो देशको सदनको डिसिप्लिन
मान्य सदस्यहरू,
सम्मान्यज्यू, यहाँले विरोध गर्ने पनि समय दिनुभएको थिएन, यो हाम्रो अधिकारको कुरा हो सभामुखज्यू।
हुनुपर्छ, सम्मानित हुनुपर्छ, जवाबदेहिता पाउनुपर्छ।
हामी विरोध गरिराखेका छौँ, हामी अहिले सदनको कारवाही अगाडि बढ्नु हुँदैन भन्ने कुरा विरोध गरिरहेका छौँ सभामुखज्यू। यस्तो बेलामा बोल्छौँ नि त, सभामुखज्यूले हाम्रो कुरालाई रुलिङ गर्नु पर्यो नि, त्यसपछि हामी बोल्दैनौँ नि। हामीले जे प्रश्न उठायौँ प्रतिपक्षका सांसदहरूले नियमावलीमा टेकेर सदनको मर्यादा र गरिमालाई कायम राख्ने सभामुखज्यू, हामीले हिजो यो विषय भन्यौँ, आज नियम 56 ले व्यवस्था गरेको कुरालाई हामीले भन्यौँ नि त सभामुख महोदय।
सदस्य अशोक कुमार चौधरी आफ्नो कुरा के हो एक मिनटमा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, संसदको मर्यादा कायम राख्नु सत्ता पक्षको र प्रतिपक्षको पनि धर्म हो। तथापि जसरी यहाँ प्रतिपक्षमा रहेका मान्य सदस्यहरूले परिच्छेदको 9 दफा 56 का कुरा गरिराख्नु भएको छ, म मान्य सदस्यहरूलाई यो दफा 50 मा भएका कुराहरू म पढेर सुनाउन चाहन्छु। सभामुखले कुनै पनि प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्नेछ र प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको वा संविधान वा त्यस नियमावलीको विरुद्ध वा सदनको प्रतिष्ठामा आँच आउने वा बैठकको कार्यविधिमा बाधा पर्ने सम्भावना देखेमा त्यस्तो प्रश्नलाई सभामुखले पूर्ण वा आंशिक रूपमा अस्वीकार गर्न सक्नेछ भन्ने प्रावधान रहेको छ। र आजको कार्यसूचीमा यो कार्यसूचीलाई हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूले कानुन न्याय तथा संसदीय मामला मन्त्रीज्यूलाई जिम्मेवार तोकेर पठाइसकेको छ र यो हाम्रो कार्यसूची अनुसार यहाँ सभामुखको यो प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्ने अधिकार यसको दफा 4 पनि 50 को 4 पनि उल्लेख गरेको छ। यो कुराहरू म हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो जवाब हामीले सत्ता पक्षका सांसदबाट खोजेको होइन सभामुख महोदय। यो सभालाई गरिमामय राख्ने जिम्मेवारी सभामुख महोदयको। हामीले सरकारसँग क्वेसन गरिरहेका छौँ, सभामुखजीसँग क्वेसन गरिरहेका छौँ। के यहाँ सरकार सत्ता पक्षको मात्र हो सभामुख महोदय? के सभामुखज्यू सत्ता पक्ष मात्रै सभामुखज्यू हो यहाँ? हामीले सभामुखज्यूलाई प्रश्न गर्न नपाउने कुरा नियमावलीमा टेकेर सत्ता पक्षले यसको जवाब दिनुपर्ने सत्तापक्षका सांसदहरूले। हामीले त उहाँको अधिकारको पनि संरक्षण गरिरहेका छौँ, बचाउ गरिरहेका छौँ, त्यो प्रश्न गरेका हामीले उहाँहरूको पनि अधिकारको रक्षा गरिरहेका छौँ। हाम्रो जवाब दिन मिल्छ सभामुख महोदय? एउटा सांसदको एउटा मान्य सदस्यले उठाएको प्रश्नको जवाब अर्को सांसदले दिने हो, त्यो सभाको गरिमा हो। त्यो नियमावली कुन चाहिँ नियमले व्यवस्था गरेको छ सभामुख महोदय, त्यो चाहिँ भन्नु पर्यो।
मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
समस्याहरू हामी प्रधानमन्त्रीलाई सोध्थ्यौँ, किनभने चिज त हामी पैसा तिरेरै किनेर खान्छौँ, हामीलाई त बाँकीमा दिँदैन। तर डिडिसीले चाहिँ जनताहरूका चाहिँ 60-70 करोड भुक्तानी नै दिएको छैन किसानको। यो विषयहरू हामी यहाँ सोध्न चाहन्थ्यौँ। क्यान्सरका बिरामीहरू, आज स्वयं मेरो भान्जा जसलाई चाहिँ ब्लड क्यान्सर छ, यहाँ नेपालमा कार्बोप्लाटिनको चाहिँ सर्टेज भएको कारणले गर्दा आज भारत उड्नु पर्यो केमोथेरापीको लागि। यो समस्याहरू हामी प्रधानमन्त्री समक्ष राख्न सक्थ्यौँ, किनभने हामीले यहाँ त राखिसक्यौँ, मन्त्रीजीहरूले सुनिसक्नुभयो, सम्बोधन त भएको छैन, हैन? त्यही भएर यस्ता विषयहरू छन् जुन प्रधानमन्त्रीको गाम्भीर्यता हामीले खोजेका हौँ। त्यसैले गर्दा यो कुरालाई विरोधाभास वा व्यक्तिगत होइन, आज सत्तापक्षको मनमा नभएको होइन यो कुरा। उहाँहरू पनि चाहनुहुन्छ प्रधानमन्त्रीज्यू चाहिँ सदनपछि प्रति चाहिँ जवाफदेही हुनुपर्छ भनेर, तर भन्न सक्नुहुन्न। उहाँको शब्दहरू हाम्रो मर्ममा त यहाँहरूले बुझिदिनु पर्यो। त्यसैले गर्दा यसलाई व्यक्तिगत नबनाऊ। नियमावली, नियम ऐन, यो नियमावलीलाई त सत्तापक्षले विशेष कानुन बनाउन खोजेको छ, सङ्घीय कानुनभन्दा माथि राख्न खोजेको छ। अनि यस्तो विशेष कानुनमा लेखिएको परिच्छेद 9 मा लेखिएको कुरा प्रधानमन्त्री आउनुपर्ने, महिनाको एक पटक 15 जनाको उत्तर दिनुपर्ने प्रश्नको भन्ने कुरालाई यहाँ अस्वाभाविक मान्नु चाहिँ गलत हुन्छ। त्यही भएर यहाँ गर्नेछ, निर्धारण गर्नेछ सभामुखबाट भनिएको छ, यहाँले रुलिङ गर्नुहोस् भनेर हामी यहाँसँग निवेदन गर्न चाहन्छौँ।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवपरिवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामीले उठाएका प्रश्नमा गम्भीरतापूर्वक हेरिदिनुहोस्। हामीले के यतिकै सुनौला उठाएको र सभामुख महोदय? अनि हामीले यसो कुरा गर्ने, कुरा गर्न दिने, त्यसमा कुनै पनि अगाडि बढ्ने कसरी हुन्छ सभामुख महोदय? यो
यो सदनको लोकतान्त्रिक छविलाई जबरजस्ती तल माथि पार्न पाइँदैन।
जनताका आवाजलाई कुण्ठित गर्ने, यसरी दबाउने सभामुख महोदयबाट पनि व्यक्तिगत प्रश्न गर्ने विषय त्यो प्रश्नको कुनै जवाब नदिकन अगाडि बढ्न सक्छ सभामुख महोदय? कसरी बढ्छ अगाडि सदन? यत्रो कुनै पनि अवस्थामा यो नियम सभामुख महोदय आफैले नियम 38 को धेरै पटक हामीलाई अस्ति भन्नुभयो बारेमा।
लौटी बनाउने कुरा यो सम्भव छ सभामुख महोदय? यो कसैको पेवा हो सभामुख महोदय? यो सदन कसैको पेवा होइन नि सभामुख महोदय, यो त सार्वभौम जनताको सार्वभौम ठाउँ हो सभामुख महोदय। यहाँ चाहिँ विपक्षीका आवाजहरूलाई यसरी अनदेखा गर्ने, यसरी दबाउने, यसरी चाहिँ इग्नोर गर्न मिल्छ सभामुख महोदय? यति गम्भीरतापूर्वक उठाएका नियमावलीलाई टेकेर हामीले हिजो अस्ति भन्यौँ सभामुख महोदय, केही बिहानसम्म पनि भन्यौँ, शून्य समय सुरु भयो, आकस्मिक समय सुरु भयो, विशेष समय सुरु भयो, हामीलाई लागि आउनुहुन्छ होला सभामुखज्यूले यस विषयमा केही न केही भन्नुहुन्छ होला। किन भन्दा सभामुखज्यू नियमावलीप्रति प्रतिबद्ध हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, यसप्रति जवाबदेह हुन्छ, वफादार हुन्छ भन्ने हामीलाई लाग्यो। तर नियमित प्रक्रिया अगाडि बढिसक्यो, 3 चरण अगाडि बढिसक्यो सदनको। प्रधानमन्त्रीको विषयमा यो 56को चाहिँ नियम 56को विषयमा कुनै पनि कुरा नभएपछि हामीले यस विषयमा आवाज उठाउँदा फेरि यसलाई अनदेखा गरेर अगाडि बढ्न सकिन्छ सभामुख महोदय? यसकारण यस यथोचित र साँच्चीकै चाहिँ
मान्य सदस्यलाई मैले केही समय अगाडि,
सदनको कार्य अगाडि बढ्न सक्दैन सभामुख।
मान्य सदस्य ऐन बहादुर महरलाई मैले केही समय अगाडि माइक दिएको थिएँ, समय दिएको थिएँ र यहाँले आफ्नो कुरा राख्नु भएको थियो। त्यस कारणले एकछिन धैर्य गर्नुहोस्। मान्य सदस्यहरू,
दिनुभयो हामीले त्यसको कुनै पनि जवाब नआइकन अगाडि बढ्यो नि त कारवाही सभामुख महोदय। फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो नि सभामुख
सभामुख महोदय,
महोदयले, फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो हामीलाई।
नियमावलीको कार्यान्वयनको लागि सभामुखले रुलिङ नगर्दा यसको जवाब खोज्न हामी कहाँ जाने सभामुख महोदय? हामी त्यो विषयमा असाध्यै गम्भीर छौँ।
हामीले रुलिङको अपेक्षा गरेका थियौँ सभामुख महोदय, रुलिङ नहुने।
यसको जवाब त सभामुख यो नियमावलीमा यसको जवाब छैन नि त सभामुख महोदय।
मान्य सदस्यहरू, आजको कार्यसूची यहाँहरूलाई जानकारी नै छ। मान्य सदस्यहरूलाई आजको हाम्रो कार्यसूची, सभाको कार्यसूची यहाँहरूलाई जानकारी नै छ।
हामीलाई अनुशासन हुनुहुन्छ, तर उहाँ नै अनुशासनमा हुनुहुन्न कि देशको
हामीले
सभामुख महोदय, हामीले संविधान
प्रधानमन्त्री, देश र जनताको।
सदस्य युवराज दुलाललाई समय दिन्छु, एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो विषय बोल्नलाई किन एक मिनट भनेर पालेसँग रुलिङ गरेर यो शासनै गरे जस्तो भयो सभामुख महोदय। हामी यसमा स्वतन्त्र छौँ, किनभने सभामुख महोदय, हामीले नियमावलीभन्दा बाहिर गएर बोलेका छैनौँ।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय।
यो नियमावलीको नियम 56 अनुसार।
नीति तथा कार्यक्रमको
मान्य सदस्यले समय माग्नुभयो, मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ।
एक मिनट समय
मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन, त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू।
हामी सभामुख महोदय, हामी मर्यादाभित्र रहेर सदनको गरिमालाई कायम राख्दै
होइन सभामुख महोदय, हामीलाई पुगे भनेर मागेका छौँ हामीले। अरू के?
मान्य सदस्य, यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा।
यहाँ कुनै पनि हामी मर्यादा विपरीत गरेका छैनौँ सभामुख महोदय। हामी मर्यादाप्रति बडो सतर्क छौँ, त्यसप्रति सचेत पनि छौँ। यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले पनि रगत पसिना बलिदान गरेका छौँ। त्यसकारण यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय। त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादाका।